दोस्रो राजाको पुस्तक 6 अध्यायको 1 देखि 33 पद। अनि भविष्यवक्ताहरूका शिष्यहरूले एलिशालाई भने, अब हेर्नुहोस्, हामी तपाईसँग बसेको यो ठाउँ हाम्रा निम्ति साँघुरो भएको छ। हामी तपाईँलाई बिन्ती गर्छौँ, हामी यर्दनमा जाउँ, त्यहाँबाट हामी हरेकले एक एकवटा बलोको काठ लैजाउँ र त्यहाँ हाम्रा निम्ति एउटा ठाउँ बनाऔँ जहाँ हामी बसौँ। तब उनले जवाफ दिए, जाओ। अनि एकजनाले भने, म तपाईँलाई बिन्ती गर्छु, राजी हुनुहोस् र तपाईँका दासहरूसित जानुहोस्। अनि उनले जवाफ दिए, ल, म जानेछु। तब उनी उनीहरूसँगै गए अनि उनीहरू यर्दनमा पुगेर रुखहरू काट्न थाले। अनि एकजनाले एउटा बलोको काठ ढाल्दै गर्दा बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो र तिनले पुकारेर भने, हाय मेरा स्वामी, किनकि यो त मागेर ल्याइएको चिज थियो। अनि परमेश्वरको जनले भने, त्यो कहाँ खस्यो? अनि तिनले उनलाई त्यो ठाउँ देखाइदिए। तब उनले एउटा काठ काटेर त्यसभित्र फालिदिए अनि त्यो फलाम तैरियो। तब उनले भने, त्यो आफू कहाँ उठाऊ। अनि तिनले आफ्नो हात बढाएर त्यो उठाए। अनि अरामका राजा इजरायलसँग लडाईँ गरिरहेका थिए। अनि तिनले आफ्ना सेवकहरूसित यसो भन्दै सल्लाह गरे, फलानो फलानो ठाउँमा मेरो छाउनी हुनेछ। तब परमेश्वरको जनले इजरायलका राजा कहाँ यसो भन्दै पठाए, होसियार हुनुहोस्, तपाईँ फलानो ठाउँबाट भएर नजानुहोस्, किनकि अरामीहरू तल त्यहीँ आइरहेका छन्। अनि इजरायलका राजाले त्यस ठाउँमा मानिसहरू पठाए जुन ठाउँको विषयमा परमेश्वरको जनले तिनलाई बताएका र चेतावनी दिएका थिए, र त्यहाँ आफूलाई कतिपल्ट जोगाए। यसैले यस विषयमा अरामका राजाको हृदय साह्रै विचलित भयो। अनि आफ्ना सेवकहरूलाई बोलाएर तिनले तिनीहरूलाई भने, हाम्रो बीचमा को चाहिँ इजरायलको राजाको पक्षमा छ? के तिमीहरूले मलाई त्यो बताउँदैनौ? तब तिनका सेवकहरूमध्ये एकजनाले भने, हे मेरा प्रभु महाराज, कोही छैन, तर इजरायलमा भएका भविष्यवक्ता एलिशाले तपाईँले आफ्नो सुत्ने कोठामा भन्नुभएका शब्दहरू धरी इजरायलका राजालाई सुनाउँछन्। अनि तिनले भने, जाऊ र त्यो कहाँ छ पत्ता लगाऊ र म मानिसहरू पठाएर त्यसलाई पक्रनेछु। अनि तिनलाई यसो भन्दै बताइयो, हेर्नुहोस्, तिनी दोतानमा छन्। तब तिनले घोडाहरू, रथहरू र एउटा ठूलो फौज त्यहाँ पठाए। अनि तिनीहरू राति आए र त्यस सहरलाई घेरे। अनि जब परमेश्वरको जनको सेवक बिहान सबेरै उठेर बाहिर गयो, तब हेर, घोडाहरू र रथहरू साथमा एउटा फौजले त्यस सहरलाई घेरेको रहेछ। अनि उनको सेवकले उनलाई भन्यो, हाय मेरा प्रभु, अब हामी के गरौँ? तब उनले जवाफ दिए, नडराऊ, किनकि हामीसित जो छन् ती तिनीहरूसित भएकाहरूभन्दा बढी छन्। अनि एलिशाले प्रार्थना गरेर यसो भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, उसका आँखाहरू खोलिदिनुहोस् र उसले देखोस्। तब परमप्रभुले त्यस युवकका आँखाहरू खोलिदिनुभयो र उसले देख्यो। अनि हेर, एलिशाको वरिपरि त्यस पहाडभरि आगोका घोडाहरू र आगोका रथहरू रहेछन्। अनि जब अरामीहरू तल उनी कहाँ आए, तब एलिशाले परमप्रभुसित प्रार्थना गरेर भने, म तपाईँलाई बिन्ती गर्छु, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। तब उहाँले एलिशाको वचनअनुसार तिनीहरूलाई अन्धा पारिदिनुभयो। अनि एलिशाले तिनीहरूलाई भने, बाटो यो होइन, न त यो सहर नै हो। मलाई पछ्याओ र म तिमीहरूलाई तिमीहरूले खोजेको मानिस कहाँ पुर्याइदिनेछु। तर उनले तिनीहरूलाई सामरियामा ल्याइ पुर्याए। अनि यस्तो भयो, जब तिनीहरू सामरियामा पुगे, तब एलिशाले यसो भने, हे परमप्रभु, यी मानिसहरूका आँखाहरू खोलिदिनुहोस् र यिनीहरूले देखुन्। तब परमप्रभुले तिनीहरूका आँखाहरू खोलिदिनुभयो र तिनीहरूले देखे। अनि हेर, तिनीहरू त सामरियाको बीचमा पो रहेछन्। अनि इजरायलका राजाले तिनीहरूलाई देखेर एलिशालाई भने, हे मेरा पिता, के म यिनीहरूलाई प्रहार गरौँ? के म यिनीहरूलाई प्रहार गरौँ? तब उनले जवाफ दिए, तपाईँले यिनीहरूलाई प्रहार नगर्नुहोस्। के तपाईँले आफ्नो तरवार र आफ्नो धनुले कैद गरेर ल्याएकाहरूलाई प्रहार गर्नुहुन्थ्यो? यिनीहरूको अगाडि रोटी र पानी राखिदिनुहोस् र खाइपिई गरेर यिनीहरू आफ्ना मालिक कहाँ जाउन्। अनि तिनले तिनीहरूका निम्ति ठूलो भोज भतेर तयार गरे। अनि तिनीहरूले खाइपिई गरेपछि तिनले तिनीहरूलाई पठाइदिए र तिनीहरू आफ्ना मालिक कहाँ गए। यसरी अरामका फौजहरू फेरि इजरायल देशभित्र आएनन्। अनि त्यसपछि यस्तो भयो, अरामका राजा बेनहददले आफ्नो सारा सेना भेला गरे, माथि गए र सामरियालाई घेरा हाले। अनि सामरियामा ठूलो अनिकाल लागेको थियो। अनि हेर, तिनीहरूले त्यसलाई यहाँसम्म घेरा हाले कि।
कि गधाको एउटा टाउको चाँदीको 80 सेकेलमा र एक गबको एक चौथाइ परेवाको सुली चाँदीको 5 सेकेलमा बिक्री गरिन्थ्यो। अनि इजरायलका राजा पर्खालमाथि हिँड्दै गर्दा एउटी स्त्रीले यसो भन्दै तिनलाई पुकारी, हे मेरा प्रभु महाराज, गुहार। अनि तिनले भने, परमप्रभुले तिमीलाई गुहार गर्नु भएन भने म तिमीलाई कहाँबाट गुहार गरौँ, खलाबाट कि दाखको कोलबाट? अनि राजाले उसलाई भने, तिमीलाई के भयो? अनि उसले जवाफ दिई, यस स्त्रीले मलाई भनेकी थिई, तिम्रो छोरा दिइहाल र आज हामी त्यसलाई खाऔँ अनि भोलि हामी मेरो छोरालाई खाऔँला। तब हामीले मेरो छोरालाई पकायौँ र उसलाई खायौँ। अनि भोलिपल्ट मैले यसलाई भने, तिम्रो छोरा देऊ र हामी त्यसलाई खाऔँ। तर उसले आफ्नो छोरालाई लुकाई। अनि यस्तो भयो, जब इजरायलका राजाले त्यस स्त्रीका शब्दहरू सुने, तब तिनले आफ्ना वस्त्रहरू च्याते। अनि तिनी पर्खालमाथि हिँड्दै गइरहेका थिए र मानिसहरूले हेरे, अनि हेर, तिनले भित्रपट्टि आफ्नो शरीरमा भाङ्राको लुगा पहिरेका रहेछन्। अनि तिनले भने, आजको दिन शापातको छोरा एलिशाको टाउको त्यसमाथि खडा रह्यो भने परमेश्वरले मलाई यसै गरून् र यसभन्दा बढी गरून्। तर एलिशा आफ्नो घरमा बसिरहेका थिए अनि उनको साथमा बुढा प्रधानहरू बसिरहेका थिए। अनि राजाले आफ्नो अघि अघि एकजना मानिसलाई पठाए, तर त्यो दूत उनी कहाँ आइपुग्नुभन्दा अघि नै उनले ती बुढा प्रधानहरूलाई भने, त्यस हत्याराको छोराले मेरो टाउको लैजानलाई मानिस पठाएको के तिमीहरूले देख्दैछौ? हेर, त्यो दूत आउँदाखेरि ढोका थुनिदेऊ र त्यसलाई ढोकामै रोकिराख। के त्यसको पछाडि त्यसका मालिकका खुट्टाको आवाज सुनिँदैन र? अनि उनले अझ उनीहरूसित कुरा गरिरहेकै बेलामा हेर, त्यो दूत तल उनी कहाँ आइपुग्यो। अनि राजाले भने, हेर, यो विपत्ति परमप्रभुबाट भएको हो, म किन अझै परमप्रभुको बाटो हेरिरहँ? दोस्रो राजाको पुस्तक 7 अध्यायको 1 देखि 20 पद। तब एलिशाले भने, तिमीहरू परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यति बेला सामरियाको मूल ढोकामा 1 सेकेममा 1 सआ मैदा र 1 सेकेममा 2 सआ जौ बिक्री हुनेछ। अनि जुन उच्च अधिकारीको हातमा राजाले अडेस लिन्थे, तिनले परमेश्वरको जनलाई जवाफ दिएर भने, हेर, परमप्रभुले स्वर्गमा झ्यालहरू बनाउनु भएको भए पनि के यो कुरा हुन सक्ला? तब उनले भने, हेर, तिमीले यो कुरा आफ्नै आँखाहरूले देख्नेछौ, तर यसबाट खान पाउने छैनौ। अनि त्यस मूल ढोकाको पस्ने ठाउँमा 4 जना कोरीहरू थिए। अनि तिनीहरूले एक अर्कालाई भन्न लागे, हामी किन मरुन्जेल यहीँ बसेको? हामीले त्यस सहरमा पसौँ भन्यौँ भने पनि सहरमा अनिकाल लागेको छ र हामी त्यहाँ मर्नेछौँ। अनि यहीँ बसिरह्यौँ भने पनि हामी मर्ने नै छौँ। यसकारण अब आओ, हामी अरामीहरूको छाउनीमा शरण लियौँ। तिनीहरूले हामीलाई जीवित छोडिराखे भने हामी बाँचौँला, अनि तिनीहरूले हामीलाई मारे भने के? हामीले मर्नु नै छ। अनि मिरमिरे साँझमा तिनीहरू अरामीहरूको छाउनीमा जानलाई उठे। अनि तिनीहरू अरामीहरूको छाउनीको छेउमा पुग्दा हेर, त्यहाँ कोही पनि रहेनछ, किनकि परमप्रभुले अरामीहरूको सेनालाई रथहरूको आवाज र घोडाहरूको आवाज, एउटा ठुलो फौजको आवाज सुनाउनु भयो। अनि तिनीहरूले एकअर्कालाई भन्न लागे, हेर, इजरायलका राजाले हामीमाथि चढाइ गर्नलाई हाम्रो विरोधमा हित्तीहरूका राजाहरू र मिश्रीहरूका राजाहरूलाई भाडामा लिएछन्। यसैकारण तिनीहरू मिरमिरे साँझमा उठेर भागे अनि आफ्ना पालहरू, आफ्ना घोडाहरू र आफ्ना गधाहरू, त्यो छाउनी नै त्यत्तिकै छोडेर आफ्नो ज्यान बचाउन भागे। अनि जब ती कोरीहरू त्यस छाउनीको छेउमा पुगे, तब तिनीहरू एउटा पालभित्र पसे र खाइपिई गरेर त्यहाँबाट चाँदी, सुन र लुगाफाटा लगेर गए र ती चिजहरू लुकाए। अनि तिनीहरू फर्केर अर्को पालभित्र पसे र त्यहाँबाट पनि लगेर गए र ती चिजहरू लुकाए। तब तिनीहरूले एकअर्कालाई भने, हामीले ठिक काम गरिरहेका छैनौँ। आजको दिन शुभ समाचारको दिन हो, तर हामी चुपै लागिरहेका छौँ। हामी बिहान उज्यालो होउन्जेल पर्खिरह्यौँ भने हामीमाथि कुनै विपत्ति आइपर्ला। यसकारण अब आओ, हामी गएर राजाको घरानालाई बताइदियौँ। तब तिनीहरू आए र सहरको ढोकेलाई बोलाए र यसो भन्दै उनीहरूलाई बताए, हामी अरामीहरूको छाउनीमा पुग्यौँ अनि हेर, त्यहाँ कोही मानिस थिएन र कुनै मानिसको स्वर पनि सुनिएन, तर घोडाहरू र गधाहरू बाँधिएका थिए अनि पालहरू त्यत्तिकै थिए। अनि उसले अरू ढोकेहरूलाई बोलायो अनि उनीहरूले भित्र राजाको घरानालाई सुनाए। अनि राजा राति नै उठे र आफ्ना सेवकहरूलाई भने, ती अरामीहरूले हामीसित के गरेका हुन् सो म अब तिमीहरूलाई बताउँछु। तिनीहरूलाई थाहा छ हामी भोकाएका छौँ, यसै कारण तिनीहरू मैदानमा लुकेर बस्नलाई यसो भन्दै छाउनीबाट निस्केर गएका हुन्, जब तिनीहरू सहरबाट बाहिर निस्कन्छन् तब हामी तिनीहरूलाई जिउँदै पक्रनेछौँ र त्यस सहरभित्र पस्नेछौँ। अनि तिनका सेवकहरूमध्ये एकजनाले जवाफ दिएर भने, म तपाईँलाई बिन्ती गर्छु, केही मानिस यस सहरमा बचेका घोडाहरूमध्ये 5वटा जो बाँकी रहेका छन् लिएर जाउन्। हेर्नुहोस्, तिनीहरू यस सहरभित्र बचेको इजरायलको सारा भिड जस्तै हुन्। हेर्नुहोस्, तिनीहरू नष्ट भइसकेको इजरायलको सारा भिड जस्तै हुन्। अनि तिनीहरूलाई पठाएर हामी पत्ता लगाऔँ। यसकारण उनीहरूले 2वटा रथ र तिनका घोडाहरू लिए। अनि राजाले यसो भन्दै अरामीहरूको सेनाको पछि पछि पठाए, जाओ र हेर। अनि उनीहरूले तिनीहरूलाई यर्दनसम्म पछ्याए। अनि हेर, सारा बाटो अरामीहरूले हतारमा फ्याँकिराखेका लुगाफाटा र हतियारहरूले भरिएको थियो। अनि ती दूतहरू फर्के र राजालाई त्यो कुरा सुनाए। अनि मानिसहरू निस्के र अरामीहरूका पालहरू लुटे। तब परमप्रभुको वचनअनुसार 1 सआ मैदा 1 सेकेलमा र 2 सआ जौ 1 सेकेलमा बिक्री भयो। अनि जुन उच्च अधिकारीको हातमा राजाले अडेस लिन्थे, ती उच्च अधिकारीलाई तिनले सहरको मूल ढोकाको अभिभारामाथि अधिकारीको रूपमा नियुक्त गरे। अनि मानिसहरूले तिनलाई मूल ढोकामा कुल्ची मिल्ची पारे र तिनी मरे, परमेश्वरको जनले भने अनुसार जसले राजा तल उनी कहाँ आएको बेलामा यो भनेका थिए। हो, यो त्यस्तो भयो जस्तो परमेश्वरको जनले राजालाई यसो भनेका थिए, भोलि यति बेला सामरियाको मूल ढोकामा 2 सआ जौ 1 सेकेलमा र 1 सआ मैदा 1 सेकेलमा बिक्री हुनेछ। अनि ती उच्च अधिकारीले परमेश्वरको जनलाई जवाफ दिएर भनेका थिए, हेर, परमप्रभुले स्वर्गमा झ्यालहरू बनाउनु भएको भए पनि के यस्तो कुरा हुन सक्ला? तब उनले भनेका थिए, हेर, तिमीले यो कुरा आफ्नै आँखाहरूले देख्नेछौ, तर यसबाट खान पाउने छैनौ। अनि तिनलाई त्यस्तै भयो, किनकि मानिसहरूले तिनलाई मूल ढोकामा कुल्ची मिल्ची पारे र तिनी मरे। प्रेरितको पुस्तक 15 अध्यायको 36 देखि 41 पद। अनि केही दिनपछि पावलले बर्नबासलाई भने, हामी फेरि जाउँ र हरेक सहरमा जहाँ हामीले प्रभुको वचन प्रचार गरेका छौँ हाम्रा भाइहरूलाई भेटौँ र उनीहरू कस्ता रहेछन् हेरौँ। अनि बर्नबासले मर्कुस उपनाम भएको यूहन्नालाई साथमा लैजाने निर्णय गरे, तर पावलले चाहिँ तिनलाई साथमा लैजान ठिक सम्झेनन्, किनकि पम्फिलियादेखि तिनी उनीहरूबाट छुटिएर गएका थिए र उनीहरूको साथमा काममा गएका थिएनन्। अनि उनीहरूको बीचमा यति चर्को मतभेद भयो कि उनीहरू एक अर्काबाट अलग भए। अनि बर्नबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए। अनि पावलले सिलासलाई चुने र भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि बाटो लागे। अनि मण्डलीहरूलाई स्थिर गराउँदै उनी सिरिया र सिलिसियाबाट भएर गए। प्रेरितको पुस्तक 16 अध्यायको 1 देखि 15 पद। तब उनी डेर्बे र लुस्त्रामा आए। अनि हेर, तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बुबा ग्रिक थिए। लुस्त्रा र इकोनियमका भाइहरूको बीचमा तिनको नाम चलेको थियो। पावलले तिनी आफ्नो साथमा जाउन् भन्ने इच्छा गरे। अनि ती ठाउँहरूमा भएका यहुदीहरूले गर्दा उनले तिनलाई लगेर तिनको खतना गरिदिए, किनकि बुबा ग्रिक हुन् भनी ती सबैलाई थाहा थियो। अनि सहर सहर हुँदै जाँदा उनीहरूले तिनीहरूलाई पालन गर्नका निम्ति ती आज्ञाहरू सुम्पिदिन्थे जो यरूशलेमका प्रेरितहरू र प्राचीनहरूद्वारा ठहराइएका थिए। यसकारण मण्डलीहरू विश्वासमा बलिया हुँदै गए र सङ्ख्यामा पनि दिनहुँ बढ्दै गए। अनि जब उनीहरू फ्रिगिया र गलातियाका प्रदेशबाट भएर गए र पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न मनाही गरियो, तब मुसियामा आएपछि उनीहरूले बिथिनिया जाने कोसिस गरे, तर आत्माले उनीहरूलाई अनुमति दिनु भएन। अनि मुसियाबाट भएर गएपछि उनीहरू त्रोआसमा झरे। अनि राति पावल कहाँ एउटा दर्शन देखा पर्यो। म्यासेडोनियाको एकजना मानिस उभिरहेको थियो, जसले यहाँ म्यासेडोनियामा आएर हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती गरिरहेको थियो। अनि उनले त्यो दर्शन देखेपछि प्रभुले हामीलाई तिनीहरूलाई सुसमाचार प्रचार गर्नका लागि बोलाउनु भएको रहेछ भन्ने निश्चय गरेर तुरुन्तै हामीले म्यासेडोनिया जान खोज्यौँ।
यसकारण त्रोआसबाट हामी जहाजद्वारा सिधा सोमोथ्रासियामा आयौँ र भोलिपल्ट चाहिँ नियापोलिसमा आयौँ। अनि त्यहाँबाट हामी फिलिप्पीमा आयौँ, जो चाहिँ म्यासेडोनियाको त्यस भागको मुख्य सहर र रोमीहरूको बस्ती हो। अनि त्यस सहरमा हामी केही दिनसम्म रह्यौँ। अनि विश्राम दिनमा हामी त्यस सहरबाट निस्की एउटा नदीको किनारमा गयौँ, जहाँ प्रार्थना चढाउने चलन नै थियो। अनि त्यहाँ भेला भएका स्त्रीहरूसँग हामीले बसेर कुरा गऱ्यौँ। अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटी स्त्रीले सुनिरहेकी थिइन्। पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउन भनी प्रभुले उनको हृदय खोल्नुभयो। अनि जब उनले र उनको घरानाले बप्तिस्मा लिए, तब उनले हामीलाई यसो भन्दै बिन्ती गरिन्, तपाईँहरूले मलाई प्रभुप्रति विश्वासयोग्य ठान्नुभएको छ भने मेरो घरमा आउनुहोस् र रहनुहोस्। अनि उनले हामीलाई करमा पारिन्। भजन सङ्ग्रहको पुस्तक 142 अध्यायको 1 देखि 7 पद। मेरो स्वरले मैले परमप्रभुलाई पुकारे, मेरो स्वरले नै मैले परमप्रभुलाई बिन्ती चढाएँ। उहाँको सामु मैले मेरो गुनासो पोखेँ, उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ। म भित्रभित्रै मेरो आत्मा खिन्न हुँदा तपाईँले मेरो चाल जान्नुहुन्थ्यो। म हिँडेको बाटोमा तिनीहरूले मेरा निम्ति गुप्त रूपले पासो थापेका छन्। मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्, किनकि मलाई चिन्ने कोही छैन। मेरा निम्ति कुनै शरणस्थान रहेन, कसैले मेरो प्राणको वास्ता गरेन। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, मैले भने, तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। मेरो पुकारतिर ध्यान दिनुहोस्, किनकि म साह्रै होच्याइएको छु। मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस्, किनकि तिनीहरू मभन्दा बलिया छन्। तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। धर्मीजनहरूले मलाई घेर्नेछन्, किनभने तपाईँले मलाई प्रशस्त गरिदिनुहुनेछ। हितोपदेशको पुस्तक 17 अध्यायको 24 र 25 पद। समझ भएको मानिसका निम्ति बुद्धि उसकै अघिल्तिर हुन्छ, तर मूर्खका आँखाहरू पृथ्वीका छेउतिर लागेका हुन्छन्। मूर्ख छोरा त्यसका बुबाका निम्ति शोक र त्यसलाई जन्माउनेका निम्ति तितोपना हो।